म महेश बस्नेतलाई भन्न चाहन्छु, तपाईले मैथिली ल्याङ्ग्वेज नबुझेकोमा यो हाम्रो गल्ती हैन। सबभन्दा पहिले तपाईलाई मैथिली भाषा बुझ्नु पर्थ्यो। जुन तरिकाले तपाई हाम्रो सांस्कृतिक र हाम्रो मैथिली ल्याङ्ग्वेजमाथि प्रहार गर्नुभएको छ, यो कुनै कोणबाट दुरुस्त छैन।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँले भन्नुहोस्? मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरो मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने?
तपाईलाई माफी माग्नुपर्छ हामी मैथिली समुदायबाट, हामी मधेस प्रदेश तराईको वासीसँग। राजनीतिकको खेलमा कसैको ल्याङ्ग्वेज र कसैको संस्कृतिमाथि प्रहार गर्न कसैलाई मिल्दैन, याद राख्नुहोस्। तपाईको के दुश्मनी छ बालेन्द्र शाहसँग त्यो बेग्लै कुरा हो। तपाईलाई भिड देखेर नसहेकोमा तपाई यस्तो भन्नुभयो त्यो अलग कुरा हो, तर हाम्रो मिथिलाको शान र हाम्रो मैथिलीमाथि गरेको तपाईको प्रहार यो हामी कहिले स्वीकार्दैन, हामी सहन पनि सक्दैन। तपाईलाई माफी माग्नुपर्छ। जबसम्म माफी माग्नु हुँदैन हामी आलोचना गर्छौँ। तपाईको ठाउँ छैन मधेस प्रदेशमा, यो कुरा पनि याद राख्नुहोस्। तपाईको ठाउँ छैन मधेस प्रदेशमा।